सो नयाँ घर बनाउन जाँदै हुनुहुन्छ भने चाहिँ यो मिस्टेक गर्दै नगर्नु है त। सो मेरो एक्सपिरियन्स अनुसार चाहिँ धेरै क्लाइन्ट्सहरूले चाहिँ नक्सा एउटाबाट बनाउनुहुन्छ र कन्स्ट्रक्सन अर्कोबाट गर्नुहुन्छ कि। त्यो भनेको चाहिँ एउटा ब्लन्डर मिस्टेक हो है। किन मिस्टेक हो भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 50-60 हजारबाट चाहिँ एउटा कुनै अथवा सस्तोबाट चाहिँ कन्सल्टेन्सीहरूबाट चाहिँ नक्सा बनाउनुहुन्छ अथवा अलिक महँगो कन्सल्टेन्सीबाट नक्सा बनाउनुहुन्छ, होइन? बट उनीहरूले नक्सा गर्छ, नक्सा पाससम्म गरिदिन्छ र तपाईँहरूले चाहिँ उनीहरूको कोटेसन्सबाट चाहिँ तपाईँहरू अलिकति सेटिस्फाई हुँदैन र सेटिस्फाई नभइसकेपछि तपाईँहरू डिफ्रेन्ट कन्स्ट्रक्सन कम्पनीजहरूसँग कोटेसन माग्नुहुन्छ र तपाईँलाई उनीहरूको भन्दा तलको बिलो रेटहरू पायो भने उनीहरूसँग जानुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको कन्स्ट्रक्सन गर्ने बेलामा कुनै एउटा पोइन्ट अफ टाइममा चाहिँ तपाईँको ड्रोइङहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ फेरि तपाईँले चाहिँ कन्सल्टेन्सीहरूलाई रिक्वेस्ट गर्नुपर्छ, ब्याक एन्ड फोर्थ धेरै गराउनुपर्छ। कतिपय कन्सल्टेन्सीहरूले त गरिदिनुहुन्छ फ्री अफ चार्ज, नभए चाहिँ कतिले पे गर्नुहोस् भन्नुहुन्छ कि। सो जसले गर्दाखेरि तपाईँको एउटा एक्स्ट्रा बर्डन भयो, एक्स्ट्रा टाइम लाग्ने भयो र एक्स्ट्रा ह्यासल्सहरू हुने भयो। सो मेरो रिकमेन्डेसन भनेको चाहिँ एउटै कम्पनीलाई नै, जसले डिजाइन पनि गर्छ, बिल्ड पनि गर्छ, उहाँहरूबाट नै जानुहोस्, किनभने पछि तपाईँको पछुतो पनि हुँदैन र टाइम धेरै हुन्छ र पैसा पनि धेरै नै सेभ हुन्छ। Happy building.